Welcome, let's go guys, another vlog. म युवराज निरौला। अहिले हामी यहाँ उमा बुवा, मेरा ससुरा बुवा, उहाँ रामधुनीबाट, उहाँ सुनसरीबाट आउनुभएको छोरीको घर।
हामी बाउ छोरी।
यहाँ हामी अहिले यहाँ भ्यू टावर हेर्न जाँदैछौँ। यहाँ भ्यू टावर भ्रमण गर्न जाँदैछौँ। र यो धेरै दिन पछाडि बाउ छोरीको भेट भएको। बुवा, छोरीको अनि गाउँ घर कस्तो लाग्यो त?
यो एकदम राम्रो, एकदम राम्रो। मलाई ठुलो खुसी भयो। अब चाहिँ घर पनि राम्रो बनाइछ। यहाँ अहिले आएर हेरेँ, हेर्दाखेरि सबै खेत राम्रो, घर राम्रो, मलाई पनि सन्तोष लाग्यो।
सन्तोक लाग्यो।
छोरीको अब खुसी सुख भन्दा त ठुलो सन्तोक के हुन्छ र, होइन त?
अब सबैजना नातिहरू पनि आफ्नो आफ्नो उसमा गइसके।
घरि
अब यहाँ छोरी र ज्वाइँ छोरी मात्रै छ नि त, अझै पनि ठिकै छ। छोराहरू आउँछन् होला।
पहिला अब छोरीले बिहे गरेर जाँदा त अप्ठ्यारो लाग्यो, गुनासो लागेको थियो होला।
गुनासो लाग्यो नि, कति गुनासो लाग्यो।
अनि
एउटा छोरी थियो, अब त्यही पनि लगिदिए, फुत्तै पारेर लगिदिए भने सन्तोक थियो
लगिदियो ज्वाइँले।
त्यही पनि जातैले लग्यो भनेर खुसी लागेन बुवा?
नि त। अहिले त सन्तोक। अब कस्तो कहाँको मान्छे लगो लगो,
यस आफ्नै कुटुम्बले लगे भन्ने थियो नि त।
कहाँको मान्छे लगो लगो, अब के थाहा होला।
त्यही त।
उतापट्टि अब सन्तोक थियो, अहिले एकदम सन्तोक। तल पल हेर्दाखेरि मलाई आफूलाई पनि सन्तोक लाग्यो। त्यस्तो है।
अलि आउन चाहिँ गाह्रो है उहाँबाट,
कहाँबाट?
उहाँ घर पञ्चायतबाट।
होइन, तर अब जानेलाई आइरहनेलाई त सजिलै हो नि त।
पहिले नआउनु भएको भएर।
पहिले नआउँदा पो सजिलो भयो।
तर गाडीले चाहिँ झुक्क्यायो होला है।
मलाई गाडीले चाहिँ झुक्क्यायो। अब कहाँ कृष्ण मन्दिर भनेको माथि झन्डै
बुढाबुढी मान्छे कृष्ण मन्दिर झार्नुपर्ने, पर बेतना लगाएर झार्दैछ बिचरा। उहाँबाट हिँड्दै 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 आउनु हुँदो रहेछ।
झन्डै माथि बेतना लगिदियो।
91 92 वर्षको बुवा गाह्रो बनायो।
झुक्क्यायो नि मराले।
यो गाडीका मान्छेको नि बेहोरा हुँदैन।
झुक्क्याएर मलाई पैसा चाहिँ कति भनिस् त्यति नै ल्यायो,
120
100। अनि तपाईँलाई यो वृद्धहरूको चाहिँ छुट दिएन?
भत्ताको।
छोड्नु दिएन।
दिएन है, पुरै भाडा लियो।
दिएको दिन त त्यो ल्याएको भए त हुन्थ्यो होला, तर यी चोट्टा मराएर छ क्या।
ए चट्टा मराएर दिएनन् नि।
यी चोट्टा मराएर यी पैसा खाऊ नभए अनि कहाँ जाने, त्यसमा ठ्याक ठ्याक ओह्रालो दिनुपर्ने।
अन्त होइन, बुढा बुढा त्यसो हो त अनि।
एकचोटि माथि लगेर त्यसको कुनै ठाउँै नभयो।
रमाइलो छ, चारतिर हरियाली छ।
तल मात्रै तल भन्न आउँछ
यो दमकको यो ढोकुरपानीदेखि अलिकति पश्चिम तापगाछी भन्ने ठाउँमा हामी भ्यू टावर नजिक आइसकेका छौँ।
गएको
देख्दै हुनुहुन्छ। अब यहाँबाट यो चाहिँ यो पल्लो बाटो, यो ताराबारी जोड्छ यो बाटोले, यहाँ नजिकै छ यहाँबाट। अब हामी यता भ्यू टावरतिर जान्छौँ। यहाँ भ्यू टावर देख्दै हुनुहुन्छ। यहाँ
अब यहाँबाट
बुवा र उमा आउँदै हुनुहुन्छ यहाँ।
बाई।
ए हाम्रो उमा चाहिँ बुवासँग आउँदैछिन्। भ्यू टावर हेर्न हिँडेको आज बुवासँग।
त्यति हो, त्यति हो बोलेको।
तिमी बोल्दैछौ त, बोल न बुवालाई, बोल्दै बोल्दै अब गफ गर्दै।
हाम्रो बुवा अब यसपालि छोरीको घर हेर्न आउनुभएको धेरै वर्षमा।
खुसी लाग्यो, एकदम ठाउँ राम्रो, एकदम खुसी लाग्यो।
खुसी छु, खुसी हुनुहुन्छ बुवा फेरि ठाउँ मन पर्यो अरे।
मेरो एउटा छोरी थियो,
पहिला छोरी कहाँको कहाँको पुलिसले लग्यो भन्ने थियो होइन त बुवा?
घर राम्रो बनायो,
डर मात्रै थियो नि त।
खुसी लाग्यो मेरो छोरीलाई, छोरीको सुविधा देख्दाखेरि।
छोरीले दुःख पाउँदा पो त दुःखी लाग्ने हो नि त, सुख पाए त खुसी भइहाल्छ नि त बाबाआमा।
म बनाउँछु।
पछि यहाँ सञ्चालनमा
यो अहिले हामी चाहिँ यो दमकको भ्यू टावर भन्ने ठाउँमा आएका छौँ घुम्न। यो भ्यू टावरको हामी उत्तरतर्फको गेटबाट हामी भित्र छिरेका छौँ। यहाँहरू जुन देख्दै हुनुहुन्छ भ्यू टावर, हामी यसकै नजिकमा आएका छौँ। यो भ्यू टावरको उत्तरतर्फको यो गेट हो यो। आज हामी उमा बुवा म आउँदैछौँ यहाँ घुम्नलाई। पानी आउला जस्तो छ, पानीले आज मुसो बनाउला जस्तो छ कुरो बुझ्दाखेरि। यो अब यो
लास्टिकै निकालेको छ गरम लाग्छ।
यसको स्वरूप के हुने हो अब भनिन्छ भ्यू टावर भन्थे, भ्यू टावर भन्दा भन्दै अहिले बिजनेस टावर भन्न थालियो। अब यसको चाहिँ
यहाँबाट त लेखा हुँदैछ,
अन्य अन्य नामकरणहरू के के हुने हुन्।
पानी आउँछ अब।
सकिन्छ।
ला
यहाँ यस्तो गर्नु, यहाँ यस्तो गर्नु,
पानीले भेट्छ।
भेट्दैन। बाउछोरी यो भ्यू टावरको छेउमा यस्तो छ यहीँ।
ए अँ सानो ठाउँ पो रहेछ, अझै यतापट्टि पो रहेछ।
हो त।
यो दमकै अग्लो ठाउँ हो, दमक अरे नेपालकै भन्छ।
अब यस्ता यस्ता गगनचुम्बी भवनहरू चाहिँ विदेशमा देखिन्थ्यो, अब हुँदा हुँदै मेरो घर छेउमै यस्तो बनियो। अब यसको उद्घाटन कहिले हुने हो?
यहाँ यसो फोटो खिचौँ न।
यो फोटो खिच्ने यो इन्ट्रान्स छ यहाँनिर, भित्र जाने ठाउँ यो हो। अब
के गर्छ आउँछ
यसको फुल नरोपी हरेक नगरी यो चाहिँ यस्तो भइसक्यो।
यहाँ त बुवा भित्र कस्तो छ? भित्रभित्र घुम्दैछ। यो अहिले खोलेकै छैन, बन्द छ। पछि अब फुलहरू रोप्छन्।
यो
भित्र यो बत्ती झलल्ल बल्छ मान्छे।
अब केपी बाले केही गर्नुहुन्छ कि केपी बाको योगदानले बनेको भ्यू टावर? अब हेरौँ, let's see.
Let's go guys.
ल ल जाउँ,
यता फर्किनु त।
ल भइहाल्छ, यसैबाट निकाल्दा भइहाल्छ नि।
हुन्छ ए बा।
ल नि त, ल म फोटो खिचिदिन्छु। ल कहाँ हिँडेको भाइ? कहाँबाट आएको? के बोकेको यो? यस पानीले चाहिँ समस्या बनायो त। अब यहीँ छाता ओढ्ने बनायो। आज भ्यू टावर हेर्नको आएको मान्छे यो घरै छेउमा छ र पनि यसरी पाइएको थिएन। आज सम्भवतः यो तेस्रो पटक गयो। पहिलो पटक मर्निङ वाकमा आइयो भने बाहिर बाहिरै गइयो। दोस्रो पटक चाहिँ हाम्रो म्यारिज एनिभर्सरीको बेलामा चाहिँ दुईजना ज्वाइँ पनि आएका थियौँ साँझको समय पारेर, तर यो सबै बन्द थियो त्यतिखेर। बाहिर बाहिर घुम्यौँ अनि गयौँ।
अनि नेपालकै
यो चाहिँ सम्भवतः नेपालकै अग्लो टावर हुनुपर्छ यो भ्यू टावर।
यो
आज सुनसान छ, शनिबार भए पनि सदा त निकै नै मान्छेहरू यहाँ भिडाभिड आउँथे भ्यू टावर हेर्नलाई, तर खोइ किन हो खासै अहिले मानिसहरूको जमघट पनि हुन छोड्यो। यो पूर्वबाट पश्चिमतिर हेर्दाखेरि यसको यस्तो छ। यो
बिजुलीका बिजुली पनि हल्लिन्छ।
थुप्रो छ यहाँ अरू,
यता बनाउने भन्नु यो नखोलेर भयो कि
यस्तो राम्रो बनाएको छ भित्र।
बनाएर बिगाइसकेको हेर्दा नि
यहाँबाट यति राम्रो बनाएको छ। यहाँ भित्र मान्छेहरू छन्, के गर्दैछन् यहाँ।
आफ्नो मान्छे आएर भुवा ल्याउने ठाउँ त्यही हो नि त।
यो चाहिँ सायद हुनुपर्छ यो टिकट घर हो कि जस्तो लागेको छ मलाई। यो सानो भाइ के ल्याएको हो? के ल्याएको हो? फलाम के गर्नु? ए केटाकेटीले फलाम खोजेर
तर यहाँ दोकानहरू पनि हुन्छ नि है।
अब यो दोकान त चल्ने परिहाल्यो नि त यहाँ।
पानी यता पो आयो ठुलो बन्दै बन्द गरेर।
आउँदैन, खासै ठुलो आउँदैन।
ए यता पनि निकालेको नि बाटो।
यो बाटो पनि पुगिन्छ होला हौ, यो बाटो नि निकालेको होला।
राम्रो घर बनाएको रहेछ।
माथिबाट हेर्दा टक्रक्क टाउकोमा देखिन्छ।
टाउको मात्रै देखिन्थ्यो। अनि कति फिट आउँछ
यो 100 मिटर भन्छन् क्या र,
100 मिटर अग्लो
300 कति छ, 300 कति फुट हो।
100 मिटर मात्रै हुँदो रहेछ नि। यति त्यो पनि मिटर भनेको यहाँ एक
यताको अवस्था यस्तो छ फेरि यहाँ यो खेती रहेछ, धान खेती यता।
त्यो भित्रकै के के राख्ने हो।
अगाडि यस्तो छ फिनिसिङ बनाएको। अब यहाँ यसको यो अगाडिको वाल हालेको रहन्छ, यहाँ चाहिँ जस्ता पाताले यसलाई कभर गरेको हुन्छ यो।
पछि यहाँ उयो नगरिकन झ्याल आउनु सक्दैन। खुल्लाको नगरी
हाम्रो उमाले गुनासो गर्दैछिन् यहाँ यसलाई उद्घाटन नलागी यसमा ख्याल लाग्ने हो कि भनेर। त्यस्तै हो, स्थिर सरकार नभएपछि देशमा भएका योजनाहरूले नि अलिकति दुःख पाउँछन्।
विवादमा मात्रै पर्छ नि। अनि कर्णालीमा पुल हाल्नुपर्ने, यहाँ पैसा यत्रो खटाउनु पर्छ भन्छन् कतिजनाले।
मान्छे छैनन्, मान्छे छैनन्, फ्यान घुमिरहेछ, यो चुहावट यस्तो छ।
कर्णालीमा पुल हाल्नुपर्ने, यहाँ यत्रो पैसा तिरेर भन्छ क्या अरूले अरू
भन्छन् नि भन्नलाई आफ्नो आफ्नो भन्ने मतको कुरो हो, भन्न स्वतन्त्र छ। कर्णालीको पुलको एउटा छुट्टै भूमिका छ, यसको छुट्टै छ, दुइटै अति आवश्यकै हो। अझ कर्णालीको पुलै अति आवश्यक हो। सो अब यो पनि बनिहाल्यो, यसलाई पनि अब बनेको संरक्षणलाई चाहिँ यसरी विवादमा ल्याउन भन्दा पनि यसलाई कसरी
अब
स्थापना गर्ने हो त्यसमा चाहिँ बुद्धिमत्ता हुन्छ।
मान्छे आफ्नो
यहाँ अन्डरग्राउन्ड पासी पानीहरू यसरी अन्डरग्राउन्ड गरेको रहेछ यहाँबाट। ल हेर्नुहोस् यहाँबाट
भित्रभित्र खोलो पनि छ।
बडा राम्रो रहेछ यो। यस दमकको घर बेचेर ढुकुरपानी सर्नु फाइदै भएछ।